प्रिन्टमा कमलाको बुवा अलिकति खराब छन् भन्ने तरिकाले त्यो चिजहरूबाट पनि अलिकति नजिक हुनु।
त्यस्तो अब चाहिँ
हजुर।
कति खुसी हुनुहुन्छ आज राजु दाईसँग विदेश जाँदै हुनुहुन्छ?
एकदम खुसी छु।
सोच्नु भएको थियो यति छिट्टै यति सानोमै अब युए जान पाउँछु भनेर?
नै सोचेको थिइनँ।
दुबईको लागि जाँदैछु।
कति दिनको बसाइ हुन्छ अङ्कल?
त्यो लगभग 3 दिन जति नै होला।
3 दिन हुन्छ। कमला,
के छ अलिकति?
छोरीसँग पहिलो पटक तपाईँ विदेश यात्रामा जाँदै हुनुहुन्छ। योभन्दा अगाडि त तपाईँ विदेश यात्रामा गइसक्नु भएको छ है?
नै गइस फर्स्ट जानु छ मेरो यो।
जानु भएको छैन? फर्स्ट बाउ छोरीको नै पहिलोचोटि।
हजुर, पहिलोचोटि हो।
तपाईँको साथमा को जाँदै हुनुहुन्छ यहाँबाट कलाकार चाहिँ?
हामीसँग राजु परिवारजी हुनुहुन्छ, अरू निरु खड्काजी हुनुहुन्छ।
अरू निरु खड्का भनेको हाम्रो मेरी बास्केको।
हजुर हजुर,
ए, कति दिनको बसाइरहनेछ तपाईँहरूको त्यहाँ?
लगभग 3 दिनको कुरा छ।
3 दिनको कुरा। दुबईको कुन ठाउँमा हो कार्यक्रम चाहिँ?
त्यो त खासै मलाई थाहा छैन, अब त्यो त्यहाँ गएर नै थाहा हुन्छ होइन।
ए,
तपाईँलाई त्यति जानकारी भएन।
त्यति जानकारी छैन।
आज दिनभरि दौडधुप छ उता, 1 करोड क्लबमा पुगेको खुसियाली, केक पनि काटेर फेरि यो रातिको प्रहरमा चाहिँ वैदेशिक यात्राको लागि चाहिँ
हजुर हजुर, हल्का तनाव पनि छ, खुसी धेरै नै छ। अब के गर्ने है, त्यस्तै हो।
के भन्नुहुन्छ दर्शकहरूलाई?
अब ठिक छ, अब सबैले माया गरिदिनु भएको छ होइन, माया गरिदिनु होला। अब हामी पहिलोपटक अब दुबई जाँदैछौँ नानीको साथमा।
हजुर,
अब सबैले अब चाहिँ के भन्नु, माया गरिदिनु भएको छ, गरिदिनु होला।
अनि कमला, के भन्न चाहन्छु तिमी सम्पूर्ण दुबईमा बस्नुहुने नेपालीहरूलाई होइन, जाँदैछौ कार्यक्रमको लागि अलिकति
तिमी जानुभन्दा अगाडि नै यो भिडियो आइसक्छ, उहाँ बसेर हेरिरहनु भएकालाई चाहिँ के भन्छौ भन त?
सम्पूर्णलाई चाहिँ नमस्कार। अनि म दुबई आउँदैछु। दुबईमा म प्रोग्राममा आउँदैछु, सबैजना आउनु होला भन्न चाहन्छु।
सबैजनालाई आउनु होला भन्न चाहन्छु। थोरै केही कुराकानी गरौँ, थोरै मात्रै उताको यात्राको लागि अलिकति साउन्ड नटिप्ला होइन, अलिकति साइड लगाएर कुराकानी गरौँ। ल पछाडि ल आऊ, यता आऊ, यता आऊ, थोरै कस्तो चाहिँदैन भावना राम्रो हुन्छ। ए बुम बुम
अलि साइड, अलि साइड लाग्नु, अलि साइड।
देख्न चाहन्छु। मेरो यही आशीर्वाद छ कमलालाई।
ओके कमला बहिनी, अब तपाईँको पनि त एउटा केही चाहना होला, त्यहाँ पुगिसकेपछि एकदमै रमाइलो गर्ने, धेरै दर्शकहरू बिचमा जोडिने। तपाईँले त्यति फेसबुक त चलाउनुहुन्न, तैपनि तपाईँको फेसबुक पेजमा पनि केही अपडेटहरू भइरहेछन् होइन, अफिसियली रूपमा अमृतजीले चलाइदिइराख्नु भएको छ। त्यहाँबाट पनि तपाईँलाई चाहिँ एकदमै कमेन्टहरू आएको छ, कमला बहिनीलाई चाहिँ भेट्न चाहन्छौँ, कार्यक्रममा आउँछौँ भन्नुहुन्छ है, के भन्नुहुन्छ यहाँबाट?
अब पछि पछि आउला भन्न चाहन्छु। अनि जो जसले मेरो नामबाट फेसबुक चलाउनु भएको थियो, युट्युब च्यानल चलाउनु भएको थियो, सबै यहाँ ब्लग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले आफैले चाहिँ चलाउनु भएको छैन होइन, आधिकारिक रूपमा छैन, जसरी चलेको छ त्यो कुरामा चाहिँ ब्लग होस् भन्ने हुन्छ।
हजुर।
तर तैपनि एउटा अफिसियली रूपमा चाहिँ एउटा पेज तपाईँको छ होइन, अमृतजीले चलाइराख्नुहुन्छ, त्यो चाहिँ तपाईँको आफ्नो तरिकाले पछि आफै चलाउनुहुन्छ होइन।
हजुर। हजुर।
अर्को समय फेरि राजु परियार त्यही खालको लेभलका गायक हुन् भनेर त्यही मिडियाले चर्चित गायकको रूपमा दर्जा दिइराखेका छन् नि, तपाईँले यो दुई चिजलाई कसरी लिनुहुन्छ?
होइन, म यो एउटा यात्री हुँ, म होइन, यो साङ्गीतिक यात्री भनौँ, यात्राकै यात्रा होइन।
तपाईँ गुमनाम त हुनुहुन्न थियो नि त,
गुमनाम कुन अर्थमा गुमनाम रहने?
त्यो त गुमनाम छन् राजु परियार भन्यो।
यो मिडियाले के गरिदिन्छ त्यो आफ्नो त्यो मिडियाको कुरा हो होइन।
हजुर,
म आफ्नो काम गरिरहेको मान्छेलाई म मेरो एउटा
तर कतिपयले चाहिँ राजु परियार चाहिँ कमलाले गर्दा चर्चित भयो भन्छन् नि त, हो?
होइन, अवश्य पनि जोडिएर आयो होला, आउँछन् पनि, आए पनि राम्रै कुरा हो होइन। अब म चाहिँ बिचमा 1-2 वर्ष मैले ग्याप राखेकै हो। म त ग्याप राख्ने आउने ग्याप राख्ने आउने भइरहन्छु नै होइन, त्यो ठुलो कुरा होइन। म एउटा लोक सङ्गीतमै अध्ययन गर्ने भएको हुनाले कहिलेकाहीँ हिँड्ने क्रममा थक्कै मार्नु स्वाभाविकै हो होइन। अब के हुन्छ भने मेरो काम भनेको प्रत्येक प्रतिभाहरूसँग सिनियरदेखि जुनियरसम्म समकालीनसम्म सबैसँग चाहिँ म सहकार्य गरेर हिँड्ने मान्छेलाई अब मिडियाले अब कतिपय मिडिया तपाईँले देख्नु भएको छ होइन, कमलाले ठाउँको ठाउँ पछारिने पनि भनेको छ होइन,
हजुर हजुर, पछाडि राजु परियार पछाडि परे होइन,
पछारिएको छ, कमलाले जित्यो, अब बद्री बङ्गिनीजीले जित्यो, मिलन लामालाई जित्यो भनिरहेको छ। तर उसलाई हामीले जसरी हुन्छ कमला जस्ता कमलाहरूलाई, अन्य कमलाहरू पनि छन्, हामीले बाल मस्तिष्कलाई ख्याल राख्नुपर्ने हुन्छ। उनलाई चाहिँ हामीले जिते पनि, दोहोरीमा हामीले जिते पनि हामीले हारेको भन्नुपर्ने हुन्छ। उसको बाल मनोविज्ञानलाई चाहिँ ख्याल राख्नुपर्ने हुन्छ।
जिताउनु पर्छ उनलाई, जिताउनका लागि उनले हराउनु।
उसलाई जिताउनै, उसले हारे पनि उसले जितेको छ भनेर चाहिँ उसको मनोभावना, उसको एउटा हौसला भनौँ, त्यो चाहिँ बढाउनु पर्ने हुन्छ मेरो ख्यालमा चाहिँ त्यो लाग्छ। जहाँसम्म मेरो कमला छोरीको जुन कुरा छ, अब कमलासँग धेरै कुराहरू अबको केही वर्षपछि मैले के आशा गरेको छु भने कमला लोकदोहोरीको एउटा सिङ्गो जिम्मेवार कलाकारको रूपमा चाहिँ आउन्।
अहिले त यति धेरै टिप्स छिन्, उनलाई सानो एउटा कुरा सिकायो भने उनले बिर्सेनन् कि उनीसँग त्यो एउटा बाल मनस्थितिमा पनि एउटा अलिकति एक्स्ट्रा नलेज पनि छ।
होइन, यो मलाई कस्तो लाग्छ, दैवी शक्ति जस्तो लाग्छ होइन।
त्यही त, तपाईँले एउटा केही कुरा सिकाउनु भयो भने उनले जस्ताको तस्तै फर्काउँछन् होइन?
त्यो उसलाई गाइड गर्नु छ, जोसँग आए पनि, अमृत भाइसँग आए पनि, बद्रीसँग आए पनि, जोसँग आए पनि हामीले यो विषयमा गाउँ है भनेपछि उसको दिमागमा चाहिँ सायद अरू प्रतिभा त मैले देखाएको छैन, यो बाल प्रतिभामा चाहिँ।
छैन, पहिला थियो होला त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको लागि चाहिँ उनी नम्बर 1 भएर आएन होइन?
एकदम। अब आशा गर्छु मिडियाकर्मी साथीहरूले पनि ध्यान दिनु होला। विशेष गरी मिडियाले जसरी ल्यायो यो होइन कि कमलाको हामीले मनोभावना गिर्ने गरेर मिडिया साथीहरूले पनि नगरिदिनु होला।
अहिले जस्तो कमलाको विषयमा नेगेटिभ एक समय अलिकति बढी नै समाचारहरू आयो, त्यो गलत थियो होइन?
हो हो हो, त्यो एकदम गलत थियो त्यो एकदम, किनकि त्यो मनोभावना बाल मनोभावनामा कस्तो असर पर्छ भनेको स्वयं मिडियाकर्मी साथीहरू सचेत हुनुपर्छ मन लाग्छ होइन। अब आशा गर्छु मसँग मात्रै होइन सबैसँग। अब कमला नै हुन् वास्तवमा। अब केही वर्षपछि हामीले यो देख्नु, मेरो सपना चाहिँ लोकदोहोरीको एउटा जिम्मेवार कलाकार, लोकक्षेत्र लोकदोहोरीको उद्योगको एउटा जिम्मेवार कलाकारको रूपमा चाहिँ कमला।
नानी र अनि सबै कलाकारहरूको साथमा तपाईँले केक काटेर आइसक्नुभयो, थोरै जानकारी गराउनुहोस् न, जस्तो अमृतजी नहट्नुको कारण भनेर तपाईँलाई फेरि प्रश्न उठाउन सक्छन् होइन, कतै बुबाको कमजोरी हो कि भनेर भोलि भन्लान्, तपाईँले त खुलस्त भनिदिनुहुन्छ, भनिदिनुहोस्।
त्यसमा अब सुन, अब जस्तो कि अब त्यहाँ अब भनौँ नानीलाई त्यहाँ नानीको अफर आयो होइन, नानी पछि नानीलाई मैले एक्लै छोड्न सक्दिनँ होइन। अब मैले अमृतजीलाई प्रेस त गरेको हुँ होइन, उहाँ पनि जानुपर्छ, नानीसँग पहिला उहाँले दोहोरी गीत गाउनु भएको हो होइन।
स्वभाव
मैले उहाँ भन्थेँ अब चाहिँ नानीको मात्रै माग आयो, अब मैले उहाँलाई लाने कुरो भएन, विदेश जस्तो कुरा होइन, मेरो हात त्यसमा चल्दैन नि, मैले सही कोसिस गर्ने हजुर उहाँ नि आउनुहुन्छ भन्ने हो। अब उहाँको मान्छेले माग नगरी बस्दा मलाई पनि अप्ठ्यारो पर्छ, तर हाम्रो सम्बन्ध राम्रै छ, त्यस्तो केही बिग्रेको छैन, हामी राम्रै छौँ, सँगै घोलमिल भइरहेछ फोनमा कुरा।
अहिले नै गइराख्नु भएको छ कति, अहिले त पछिल्लो समय त लगभग लगभग कमला र अमृत नै साथमा छन् होइन अहिलेको कार्यक्रम।
हजुर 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 हजुर,
यो हिसाबले प्रश्न रूपमा दर्शकहरू चाहिँ खुलस्त हुनु जरुरी छ होइन?
होइन त्यो खुलस्त हुनु पऱ्यो नि होइन, सधैँ नेगेटिभ मात्रै सोचेर नि भएन होइन, कुनै कुनै कुराहरू सधैँ सोचिदिनु पऱ्यो राम्रो कुरालाई।
त्यही त भयो। त्यो कुराहरू चाहिँ जस्तो तपाईँप्रति कतिपय कुराहरूमा आक्रोश पनि आउँछ कि कमेन्टमा, कमलाको बुवा अलिकति खराब छन् भन्ने तरिकाले, त्यो चिजहरूबाट पनि अलिकति नजिक हुनु
त्यस्तो अब चाहिँ खराब देखेँ खराब भने होइन, अब सधैँ भएन सधैँ नै भनिदिनु पऱ्यो नि, म त्यति चाहन्छु। मलाई ठिक छ, जुन बेला सधैँ खराब देखेँ खराब भने केही कुरा भएन, अब जुन अब अलिकति म सधैँ भएपछि सधैँ नै भन्नु पऱ्यो नि मलाई, त्यही चाहन्छु। अब चाहिँ मलाई भन् राम्रै हिसाबले अब हेरौँ।
होइन। पहिला पहिला जस्तो कतिपय कुराहरू हामीले आज पनि एउटा कुरा दर्शकको बिचमा मलाई तपाईँकै कमलाको मृत बुबाको आग्रहमा चाहिँ मलाई आएको थियो, यो कुरा बाहिर फ्ल्यास गरिदिनु भनेको थियो। केही समय अगाडि तपाईँले रक्सीहरू सेवन गर्नुहुन्थ्यो, अहिले छोडिसकेको कुराहरू आएको छ हो?
हजुर ठ्याक्कै 2 महिना भइसक्यो मैले रक्सी हातै लगाएको छैन, मैले छोडिसकेँ मैले।
छोड्नु भएको कि तपाईँले छोरी छोड्नु पर्यो कि रक्सी छोड्नु पर्यो भनेर मम्मीको आग्रह भइसकेपछि तपाईँले म रक्सी छोड्छु भन्नुभएको?
हजुर हजुर, त्यो पनि कुरा भयो। हजुर हजुर,
यो कुरा नभएर पनि सायद दर्शकहरू रिसाउनु भएको हुनसक्छ।
सायद हुन सक्छन्, सायद हुन सक्छन्।
आज के भन्नुहुन्छ, किन कसरी छोड्नुभयो त्यो कुरा बताइदिनुहोस्।
नै अब म आफ्नै अब चाहिँ यस्तो मैले बाध्यतै पऱ्यो, छोड्नै पर्ने भयो। अब नानीलाई बोकेर जता पनि हिँड्नुपर्ने हुन्छ होइन, अनि सबैले अब राम्रो हेर्दैनन् नि त, अब जाँदाखेरि हुन्छ बाउ भन्छन्, त्यसले गर्दा अलिकति सुध्रिनु पर्ने भएको थियो, त्यसले गर्दा मैले छोडिदिएँ अहिले, मैले
तपाईँले अहिले चाहिँ प्रष्ट रूपमा मजाले आनन्दले रक्सी सेवनहरू केही गर्नुहुन्न।
केही पनि गर्दिनँ।
यो कुराले अब दर्शकहरू सायद तपाईँप्रति पोजिटिभ हुनुहुन्छ, किनभने यो कुरा तपाईँबाट आएको थिएन नि।
ठिक छ, अब म सबैलाई हात जोड्छु अहिले पनि होइन, अब म त्यस्तो पहिलाको जस्तो अहिले छैन, अब राम्रो राम्रो गरिदिनु होला होइन, मलाई पनि अब त्यस्तो त्यही हो मैले भन्नुपर्ने।
ओके कमला, अब थोरै बाहिर जाँदै हुनुहुन्छ, त्यो विषयमा चिया छानेकोमै हाम्रो राजु दाईसँग दोहोरी खेल्ने थोरै है। ल खेल्ने,
हस्, पहिला तपाईँ भन्नु, मलाई आउँदैन कि।
ल राजु दाईबाट सुरु। ओके तपाईँबाट सुरु होस्। ल दाईबाट सुरु हुन्छ, हामी यहाँ दोहोरी सुन्दैछौँ।
ए के अरे चिया छानेको? मेरी छोरी जाँदैछु दुबईमा यही कुरामा, खुसी छु खुबैमा चिया छानेको, हाँसेर बोल्नलाई कति जानेको, जाँदैछु दुबईमा यही कुरामा, खुसी छु खुबैमा चिया छानेको, हाँसेर बोल्नलाई कति जानेको, ओ हाँसेर बोल्नलाई कति जानेको।
हे जोसँग नि दोहोरी गाएकी छु म पनि त, खुसी नै भएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, दोहोरी गाएकी छु म पनि त, खुसी नै भएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
पुग्यो? ओके, अब तपाईँहरूको यात्राको थोरै चर्चा गरौँ न। कमला सहित तपाईँ पहिलोचोटि जाँदै गर्दाखेरि स्टेजमा, जस्तो नेपालको स्टेजहरूमा कस्तो खालको हुटिङ हुन्थ्यो तपाईँहरूलाई?
होइन, अब जस अब हुटिङ त हुटिङ भन्दा पनि त्यहाँको अब विदेशमा रहने दाजुभाइहरूले वास्तवमा लोकगीत दोहोरी गीतको अझ मर्म बुझेको जस्तो मलाई लाग्छ, बुझ्नु भएको छ। किनभने जब प्लेन चढेर जब हाम्रो नेपालको एयरपोर्ट छोड्नुहुन्छ त्यहाँदेखि चाहिँ उहाँहरूको मनमा लोकगीतहरू बज्ने गर्छ भन्ने मैले पाएको छु।
अझै पनि अहिले जति जुन रूपमा कमलाको फ्यानहरू छन् होइन, विदेशमा झन् बढी छन्।
बढी छ।
जस्तो युएको हिसाबमा पनि अहिले तपाईँहरू युए जाँदै हुनुहुन्छ, त्यहाँ पनि प्रशस्तै फ्यानहरू छन् होइन।
अवश्य अवश्य।
तपाईँले जस्तो त्यो माग आयो होला नि कमलालाई ल्याउनु भन्दै गर्दा के खालको त्यो प्रतिक्रियाहरू?
मैले होइन, अब बाल प्रतिभालाई तपाईँसँग ल्याउँदाखेरिमा अझ उत्कृष्ट होला भन्ने कुरो उताबाट आयो। मैले भने हुन्छ, अब तपाईँको चाहिँ चोइसमा मै परेको छु भने म आइदिउँला, ठुलो कुरो भएन। तर त्यहाँ आइसकेपछि अब धेरै समय हुन उसको स्कुलको कुरा हुन्छ, पढाइको कुरा हुनसक्छ, अब यता नेपालमा फेरि महोत्सवहरू चलिरहेको छ, महोत्सवको कुरा हुनसक्छ भनेर मैले यसरी नै बताएर नै त्यसरी नै लिएर जानुभयो।
कमला, अनि तपाईँको त यो पटकको इक्जामको रिजल्ट पनि एकदम राम्रो आएर नि हो?
ठिकै छ।
ठिकै छ, पहिलाभन्दा चाहिँ राम्रो आएको अरे हो, अलि बढी पढेको भन्ने कुराहरू आएको थियो स्कुलबाट हो? लजाउनु हो? किन लजाउनु हो? अब आज पनि बद्री पङ्गेनले भन्नुभएको थियो बुबालाई होइन, अब कमलालाई चाहिँ बद्री पङ्गेनले भन्दा पनि रमेश विजीजीले भन्नुभएको थियो प्राइभेट एकजना टिचर चाहिँ साथमा लिएर जाने, तर स्टेजमा चाहिँ अलि व्यस्त भएको नि केही फरक पर्दैन, एउटा प्राइभेट टिचर चाहिँ राख्नु पर्यो कमलाको बुबाले भन्नुभएको थियो। त्यो गर्ने सम्भावना कतिको छ त?
नै सम्भावना छ, उताबाट आएपछि त्यो माहौल मिलाउँछु म त्यो। अब अहिले नानीले खासै ट्युसन त पढिरहेको 2 घन्टा होइन, अब त्यो मसँग खासै समय पनि भएन, उताबाट आएर मैले ट्युसन राख्छु मैले।
अब साथमा टिचर लिएर हिँड्नुहुन्छ अनि किनभने अब स्कुलले रेगुलर जानै पर्छ भन्ने स्थिति पनि आएन पछिल्लो समय, जस्तो उनको केही समयहरू चाहिँ अहिले पछिल्लो पटक झन् ग्याप भइरहेछ होइन, त्यो मेला महोत्सवलाई चाहिँ ग्याप नराख्नका लागि र बहिनीलाई पनि पढाइ राम्रो गर्नका लागि तपाईँहरूले त्यसको माध्यम मिलाउनुहुन्छ,
हजुर, क्लियर हुन्छ। हजुर हजुर, मैले एउटा टिचर म स्पेसल राख्छु अब एउटा।
प्राइभेट टिचर राख्नुहुन्छ, किनभने उनको एउटा मनोबललाई कम नगरौँ होइन, उनको अध्ययनलाई चाहिँ कम नगरौँ र स्टेज पनि व्यस्त नछुटाउँ भन्ने तपाईँहरूको चाहना।
हजुर, त्यो चाहना मेरो।
तपाईँहरू टाढा टाढा स्टेजहरू पनि लिनु भएको छैन अरे कमलाको पढाइ नबिग्रोस् भनेर हो?
अनि खासै अहिले त टाढा गएको छैन, अब बुटोलतिर नि आइरहेन, त्यता गएको छैन
जस्तो कैलालीहरू त्यतातिरको होइन, तपाईँहरूले कैलालीतिरको यताउताको स्टेजहरू चाहिँ आइहाल्यो भने, कार्यक्रम आइहाल्यो भने क्यान्सल गरिरहनु भएको छ।
अहिलेसम्म त क्यान्सल गर्ने रहेछ। अब एउटा मास्टरको चाहिँ नगरिकन अब चाहिँ त्यहाँ पनि लिन सकिने के कुरो भयो भने एउटा मास्टर मेन चाहियो,
प्राइभेट टिचर राख्नुभयो भने चाहिँ मजाले सबै ठाउँमा हिँड्नुहुन्छ। अहिले पनि जस्तो कमलासँग प्राइभेट टिचर थियो भने तपाईँहरू लामो समय युए बस्नुहुन्थ्यो अरे, अहिले प्राइभेट टिचर नभएर चाहिँ अहिले छोटो गर्नुभयो अरे।
लान सकिन्छ त्यो पनि। हजुर,
अहिले कति कति दिनका लागि जाँदै हुनुहुन्छ?
हामी 3 दिनको लागि हो। हजुर
3 दिनमा पनि मजाले घुमाउनुहुन्छ, एक दिन कमलालाई घुमाउनुहुन्छ, 2 दिन बसेर आउनुहुन्छ।
हजुर हजुर,
कमला, अब अमृत दाईले के ल्याइदिनु नि त युए गएर?
घडी।
घडी ल्याइदिने? के भन्नुभएको छ अमृत दाईले, के भन्नुभएको छ तपाईँलाई? राम्रोसँग जाऊ भनेको भन्नु भन्नुभयो?
भन्नुभयो।
अनि तपाईँले के भन्नुभयो अमृत दाईलाई?
हवस् भने।
हस् भन्नुभयो। त के भन्नुहुन्छ अमृत दाईलाई यहीँबाट तपाईँको केही सन्देश छ? यो पटक साथमा जान पाउनु भएन, उहाँलाई के भन्नुहुन्छ?
यो पटक जान नपाए पनि अर्कोचोटि लान्छु भने।
त्यही भन्नुहुन्छ। ओके, ल तपाईँहरूलाई फेरि पनि राम्रोसँग यात्रा गर्नुहोला र तपाईँहरूको यो पहिलो विशेष गरी कमला र तपाईँको लागि पहिलो वैदेशिक यात्रा हुँदैछ र एउटा साङ्गीतिक यात्रा हो, विशेष गरी वैदेशिक साङ्गीतिक यात्रा एकदम सफल रहोस् र सबैका लागि अझै मनमा बस्ने कार्यक्रम गरेर आउनुहोला।
नमस्कार।
र राजु दाईको पनि यो अभिभावकत्व प्रयोग गरेर अझ भन्नुपर्दाखेरि तपाईँले एउटा सबैको अभिभावकत्व प्रयोग गरिरहँदाखेरि कमलाका लागि पनि एउटा साथ दिएर जाँदै हुनुहुन्छ। कमलालाई राम्रोसँग लिएर जाने होला। आम दर्शकहरूले टाढैबाट उहाँको युएको कार्यक्रम पनि यहाँबाट निहाल्ने त्यो मौका।